10 दिन थप्यो होइन, त्यो थप्यो त्यही अनुसार कडा चाहिँ आदेश चाहिँ त्यही अनुसार दिनुपर्ने होइन। जो थप्छ आदेश चाहिँ फितलो छ क्या, आदेश चाहिँ कडा आउनुपर्छ भन्ने हो हाम्रो देखाइ होइन। अब duty चाहिँ गरिएको छ तर त्यो के छ हजुर अरूको नजरमा नगरे जस्तो देखिन्छ, किनकि यो चाहिँ नियम फितलो छ क्या, जस आदेश फितलो भएको कारणले गर्दा जो लकडाउन त्यति उ छ भन्ने जस्तो लाग्छ, किनकि यहाँको मान्छेहरूमा पनि त्यति डर त्रास नभएको देख्छु म।
जस्तै जिल्ला प्रशासन कार्यालयले दिएको जुन आदेश छ त्यसले चाहिँ त्यो आदेशको राम्रोसँग पालना नभएको र राम्रोसँग जुन कडाइका हिसाबमा नआएको हुनाले फितलो भएको महसुस भएको तपाईँलाई?
त्यो फितलो भएको जस्तो लाग्छ। अनि यहाँको मान्छेहरूमा चाहिँ त्यो जानकारी भए पनि चाहिँ अबुझ पनि छ कि यहाँको मान्छेहरूमा चाहिँ डर त्रास भन्ने चाहिँ केही देखिँदैन मान्छेहरू।
जस्तै निषेधाज्ञा लागू नगरेर हिँड्नेहरूलाई तपाईँहरूले कस्तो कस्तो कारवाही गरिराख्नु भएको छ?
उहाँहरूलाई के छ भन्दाखेरि हामीले अब गाडीको हकमा चाहिँ होइन, सरकारी गाडीले चाहिँ 10 बजीदेखि 5 बजीसम्म चाहिँ हिँड्न 10 बजेभन्दा अगाडि 10 बजीसम्म हिँड्न दिने र 5 बजीसम्म हिँड्न नदिने छ। 5 बजीभन्दा पछाडि office time out भएपछि हिँड्ने छ होइन। अरू के छ भन्दाखेरि अनि अरूको हकमा चाहिँ काम विशेष हिँडेको छ, काम विशेष नहिँडेकोलाई चाहिँ हामीले चाहिँ hold गरेर राखेर त्यो hold गरेर 2-4 घन्टा hold गरेर पठाउने गर्छ।
यो पहिला जस्तो hold गरेको पनि देखेको छैन। जुन तपाईँहरूमा पनि अलिकति कडाइ नदेखेको हो कि भन्ने महसुस भएको छ, यसलाई के भन्नुहुन्छ?
त्यो भन्दा पनि त्यही नियम फितलो भएको
जस्तै duty त गर्नुभयो होइन, जुन कडाइ गर्नुपर्ने हो त्यो तपाईँहरूबाट पनि नभएको हो कि?
के छ भन्दाखेरि यहाँ हिँड्ने मान्छेहरूको एउटा बहाना छ होइन, त्यो बहाना पछि छोड्नुपर्ने बाध्यता हुन्छ होइन। किनकि अब हजुरै आउनुभयो भने पनि हजुर चाहिँ hospital जान्छु भन्नुहुन्छ, अब औषधि लिन जान्छु भन्नुहुन्छ होइन, बिरामी भेट्न भन्नुहुन्छ, त्यो अब एउटा चाहिँ व्यवहारिकता हेरेर चाहिँ छोड्ने गरेको छ होइन, हो वा होइन भने चिनेर चाहिँ छोड्ने गरेको छ।
धन्यवाद।
प्रहरी जवान शान्ति Prasad Khanal, प्रहरी जवान शान्ति Prasad Khanal.
के भन्नुभयो? शान्ति Prasad Khanal.
हजुर।
हस् हस्, धन्यवाद।